नजिकमा रहेको यो पंखाबारी र यो पंखाबारीलाई पुरानो इतिहासमा दोहोऱ्याएर लाँदा म छोटोमा अलिकति भन्न चाहन्छु। हामीले हाम्रो नयाँ युवाहरूले, हाम्रो नयाँ पिँढीले सायद जानेको पनि छैनन्, पंखाबारी एक समयमा यति नाम चलेको ठाउँ हो। सभ्यता शिक्षित वर्ग पनि यहीँ थिए र त्यति बेला सबैभन्दा पंखाबारीमा दुईजना व्यक्तिले म्याट्रिक भन्थ्यो। त्यति बेला म्याट्रिक पास हाम्रो आमा बाबा, मेरो दाजु दिदीहरूले मलाई भन्नुहुन्थ्यो, दुईजना व्यक्तिले क्लास 10 पास गरेको, एकजना हो भक्तबहादुर प्रधान, स्वर्गीय शहीद सुबोध प्रधान, अनि हाम्रा भानी अहिले अनु प्रधानको बाबु भक्तनारायण प्रधान, जसलाई हामी स्याङ्कुर छोटकरीमा स्याङ्कुर सर स्याङ्कुर सर पनि भन्थ्यौँ उहाँले। अनि अर्को चाहिँ हाम्रो विदुर भाइको बाबा पञ्चवीर लामा, उहाँ दुईजनाले म्याट्रिक पास गरेको अरे। र उहाँले त्यति बेला स्याङ्कुर सरले प्राइमेरी स्कुलमा काम पाउनुभयो, पहिला एसिस्टेन्ट, त्यसपछि फलामसिंह सरको रिटायर भएपछि स्कुल जुन चाहिँ अब स्कुल सबभन्दा ठुलो कुनै पनि गाउँ समाज, कुनै पनि राज्य होस् देश होस्, विद्या सबभन्दा ठुलो धन हो, सबभन्दा ठुलो धन विद्या हो, शिक्षा हो। र यो शिक्षा शिक्षित हुनुपर्छ हाम्रो ठाउँ यो इलाकामा भनेर एउटा स्कुल निर्माण गर्ने एउटा सोच राखेर एउटा स्कुल तयारी पार्ने सबभन्दा पहिला व्यक्ति हो अन्तरनारायण, स्वर्गीय अन्तरनारायण प्रधान। आजको दिनमा हामीले उहाँलाई पनि बिर्सिनु हुँदैन। अन्तरनारायण प्रधानको सोचमा उहाँलाई साथ दिने व्यक्तिहरू त्यति बेला धेरै धेरै थिए। इच एन्ड एभ्री पर्सनलाई सरकारी नोकरी कसरी दिनु सक्छ सोचिदिनुहोस्। डिजेसी हुँदा 28 जना काउन्सिलरले यो जीटीएलाई, डिजेसीलाई, दार्जिलिङलाई चलाएको थियो भने पछि गएर जीटीएमा 45 जना सभासदले चलाएको यो जीटीएलाई त्यति बेला आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो सभासदहरूले आफ्नो आफ्नो समस्याहरूलाई लिएर जान्थे र डिपार्टमेन्टमा पुर्याउँथे। त्यति बेला त केही हुन सकेन भने आज एउटै चेयरम्यानले यत्रो जीटीए क्षेत्रमा इच एन्ड एभ्री पर्सनको पर्सनल व्यथा दुःखहरू कोसिस गर्नु हुँदैछ बुझ्ने, तर कोही बेला नभ्याउँदा मुन्टो बटारेर अर्कोपट्टि हिँड्ने त्यो मेन्टेलिटी हामीले राख्नु हुँदैन। र यसै कारणले गर्दा हामीलाई विकास चाहिन्छ, हाम्रो नानीहरूलाई नोकरी चाहिन्छ, हाम्रो देश हाम्रो ठाउँमा नयाँ नयाँ कुरो ल्याउन सक्नुपर्छ। र आज यो एकताको सूत्रमा बाँधेर मैले किन पुरानो इतिहास अलिकति धेरै लामो छ म भन्न चाहदिनँ, तर एकताको सूत्रमा एउटा नेतृत्वमा बाँधिँदा पंखाबारी ठुलो ठुलो थियो। यो पंखाबारीमा एकदमै के अरे स्कुल बनियो, पोस्ट अफिस आयो, रेन्ज अफिसहरू थियो, यहाँ पञ्चायत अफिस थियो, तर आज सबै हटेर गए। र त्यो कुरोलाई फेरि पंखाबारीको पुरानो गौरवलाई, पुरानो इतिहासलाई ल्याउन हो भने हामी एक सूत्रमा बाँधिनुपर्छ, एउटा नेतृत्वमा हामी अडिनुपर्छ, विचार मिल्नुपर्छ। हुन त विचार भन्दामै घरमा भात पकाउँदा चुल्हाको तिनवटा चुम्कामा आगो त यताउति नगरी बल्दैन भने त यो एउटा ठाउँ हो। परिवारमा हामी कति लडाइँ झगडा हुन्छौँ, हामी वाद विवाद हुन्छ हस्बेन्ड वाइफमा पनि, परिवारमा दाजुभाइमा पनि, र पनि एउटा परिवार भएर बसेको हुन्छौँ। र यस्तै नै यो समाज, यो राजनीतिमा होस् या सामाजिक कुरामा होस्, केही काम गर्न जाँदा हामीलाई भनाइ आउँछ, हामीलाई दोष आरोपण आउँछ। एउटा कुरा याद गर्नुहोस्, कुनै पनि राम्रो काम गर्नु निस्किँदाखेरि दोष आउँछै आउँछ। पहिल्यैबाट आशा नगर्नुहोस् कि अब मैले राम्रो काम गरेँ यो समाजको निम्ति, यो ठाउँको निम्ति, मलाई सबै स्याबासी दिन्छ भनेर नसोच्नुहोस्। यो कुरो हामी प्रत्येक नेतृत्वलाई पनि यो सोचेको हुनुपर्छ। जब कुनै पनि हाम्रो अब चेयरम्यानले कति राम्रो काम गर्नुहुँदैछ, तर उहाँलाई कति आरोप आइरहेको छ र उहाँले पहिल्यैबाट सोचिसकेको हुनुपर्छ अथवा हुनुभएको पनि छ। र त्यही कारणले त कुल एकदम ठन्डा एकदम भएर उहाँले त्यसको सामना गर्दै अघि बढिरहनु भएको छ। हामीमा पनि त्यो क्षमता हुनुपर्छ। केही राम्रो काम गर्नु जाँदा भनाइ आउँछ, हामीलाई अवगाल आउँछ, तर त्यसमा हामीले पाखुरा सुर्केर अघि बढ्नु हुँदैन। एउटा नेतृत्व लिने व्यक्तिमा म आजको दिनमा भन्छु, पंखाबारी युथहरूलाई, पंखाबारीका नेतृत्ववृन्दलाई कसैले केही भन्यो भन्दामा पाखुरा सुर्केर टेबल ठोकेर उसलाई छाती समात्नु जानु हुँदैन। धैर्यता हुनुपर्छ लिडरसिपमा, सहनशीलता हुनुपर्छ लिडरसिपमा। अर्काकै मात्रै ब्याकब्याटिङ गर्ने क्षमता होइन। कसरी चाहिँ आफ्नो गाउँमा के चिज ल्यायो भने हाम्रो गाउँलाई राम्रो हुन्छ। सामूहिक रूपमा प्रत्येक घरको एक एक परिवारले सरकारी नोकरी पाउँछु भन्ने आशा पनि नगर्नुहोस्।
आज तपाईँहरूको यो सार्वजनिक भवन यहाँ पंखाबारीमा स्थापना भयो, यसबारे केही बताइदिनुहोस् न।
यो हाम्रो पहिला यो सार्वजनिक भवन सानो एउटा हाटघर थियो, पहिला बनिएको नाम मात्रै हाटघर भयो।
हजुर।
यहाँ सब्जीहरू ल्याएर बिक्री गर्ने भनेर राखेको थियो, त्यो जीर्ण अवस्था भइसकेको थियो र यसलाई बनाउने बनाउने भनेर पहल पहिलादेखि भएको थियो। र अहिले हाम्रो महासचिव अनित थापाज्यूको बाहुलीबाट यो नयाँ हाटघर बनियो। यो साथसाथै हाम्रो पंखाबारी इलाकामा पंखाबारी हाई स्कुल पनि बन्यो। यो एकदमै भन्दा पनि एकदमै गर्वको कुरो हो र अहिलेसम्म कसैले पनि गरिदिनु भएको थिएन। र अझ पनि पंखाबारी हाई स्कुलको उताको जमिनहरू पनि फरेस्ट एरियामा परेकोलाई पनि कति तोडमोड गरेर दाजुले त्यो गरेर पनि त्यो बनाइदिनु हुँदैछ। र यो जीटीए चेयरम्यानले बनाइदिनु भएकोमा हामी उहाँप्रति धेरै धेरै आभारी छु र हाम्रो पंखाबारीको जनता पनि उहाँप्रति धेरै धेरै आभारी छ।
हजुर हजुर।
र सबैजनाले नै हाम्रो पंखाबारी एरियाकोले चाहिँ नयाँ सोच र नयाँ विचारलाई अँगालेर उहाँको साथमा नै सदैव जानेछ।